महालक्ष्मी विकास बैंकले महालक्ष्मीको महाअफर ल्याएको छ। यस अफर अन्तर्गत महालक्ष्मी विकास बैंकले विभिन्न चार किसिमका कर्जा एकल अङ्कको ब्याजदरमै उपलब्ध गराउने भएको छ।
हामीले अहिले महा अफर ल्याएका छौँ, जसमा हामीले अहिले एकदमै कम्पिटेटिभ रेट 9.99मा एकल अङ्कको ब्याज दरमा नै हामीले अफर गरिरहेका छौँ। यस अन्तर्गत चाहिँ घर कर्जा, व्यावसायिक कर्जा, सवारी कर्जा, सबै प्रकारका कर्जाहरू चाहिँ हामीले ग्राहकलाई दिइरहेका छौँ।
महालक्ष्मी घर कर्जा, महालक्ष्मी व्यावसायिक कर्जा, महालक्ष्मी सवारी कर्जा तथा महालक्ष्मी हरित गरी चार किसिमका कर्जा ग्राहकले एकल अङ्कमै पाउनेछन् भने कर्जाको सीमा 2.5 करोडसम्म हुनेछ।
हामीले चाहिँ घर कर्जा भनेर घर खरिद गर्न मात्र नभइकन इभन रेनोभेसन, अब फेस्टिभ सिजन छ, कसैलाई रेनोभेसन गर्नुपर्ने हुन्छ, कसैलाई तल्ला थप्नुपर्ने हुन्छ, होइन, सबैलाई मध्यनजर गरेर अहिले हामीले निकालेको अफरमा चाहिँ 5 लाखदेखि 2 करोडसम्म हो इनिसियल्ली। हाउएभर अहिले मौद्रिक नीतिमा पनि घर कर्जाको अलिकति सीमा हामीलाई पनि बढाइदिएको हिसाबमा 2.5 करोडसम्मको कर्जाहरूलाई चाहिँ हामीले घर कर्जा अन्तर्गत दिइराखेको छौँ।
गाडी, घर जग्गा र व्यावसायिक कर्जाको प्रकृति फरक फरक भए पनि अवस्था हेरिकन कर्जाको सीमा 5 लाखदेखि 2.5 करोडसम्म दिइरहेको बैंकले जनाएको छ। महालक्ष्मी घर कर्जा अन्तर्गत आवासीय र व्यापारिक घर जग्गा खरिद गर्न, घर निर्माण गर्न, अपार्टमेन्ट खरिद गर्न, घर थप र पुनर्निर्माण तथा मर्मत सम्भार गर्न न्यूनतम 2 वर्षदेखि अधिकतम 30 वर्ष अवधि रहने गरी 5 करोड रुपियाँसम्मको कर्जा प्रदान गरिनेछ। विद्युतीय सवारीको बढ्दो मागलाई लक्षित गर्दै भ्याट बिल वा कोटेसन मूल्यको 80% जुन कम हुन्छ सो बराबरको कर्जा प्रदान गर्नेछ।
टर्म लोनमा दिँदा 15 इयर्ससम्मको म्याक्सिमम दिन सक्छौँ, होइन, जसले गर्दाखेरि डिप्रिसिएसनको कुरा होला, इएमआईहरू तिर्दाखेरि उहाँहरूलाई सहज हुने हिसाबमा 15 वर्षको लागि दिन्छौँ भने वर्किङ क्यापिटलमा पनि अब राष्ट्र ब्याङ्कको अहिले वर्किङ क्यापिटल गाइडलाइन अनुसारले यो जुन चाहिँ चालु पुँजीमा पनि फिक्स्ड टर्म लोनहरू दिने भन्ने छ, त्यसमा चाहिँ हामीले 10 वर्षसम्मको लागि गरेका छौँ। र रेगुलर चाहिने वर्किङ क्यापिटलहरू त 1 इयरको रिन्युएबल हुन्छ चालु पुँजी, त्योलाई चाहिँ एभ्री इयर रिभ्यू गर्ने, रिन्यू गर्ने भन्ने हुन्छ। सिम्पल भाषामा बुझ्दाखेरि 1 वर्षदेखि हामीले 15 वर्षसम्मको चाहिँ विभिन्न नेचरका उहाँहरूको रिक्वायरमेन्टलाई चाहिँ फुलफिल गर्नलाई त्यो टेन्योरसम्म चाहिँ हामीले दिइराखेका छौँ।
गाडीको कर्जा अवधि 7 वर्ष र अरू कर्जाको अवधि पनि कर्जाको प्रकृति हेरिकन हुने भए पनि महालक्ष्मी विकास बैंकले कर्जाको अवधि 15 वर्षसम्म दिने गरेको छ। यद्यपि कर्जाको रकम र ग्राहकको तिर्न सक्ने क्षमताले पनि अवधि निर्धारण गर्ने बैंक बताउँछ। साना तथा मझौला व्यवसायीहरूको कर्जामा कम ब्याजदरको अपेक्षा तथा मागलाई सम्बोधन गर्न 1 वर्षदेखि 15 वर्षको अवधिसम्मको लागि व्यावसायिक कर्जा प्रदान गर्ने कम्पनीले बताएको छ।
हामीले अहिले 80% सम्मको फाइनेन्सिङ गरिरहेका छौँ विद्युतीयमा, होइन, 80% of quotation value or VAT bill जुन आउँछ, जुन कम हुन्छ त्यो भन्ने, त्यसमा चाहिँ अझै सहज कसरी हुन्छ 2 दिनमा 3 दिनमा हामीले गाडी, किनभने फेस्टिभल आउनु लागेको छ, बुकिङ नाडा आउनु आँटिरहेको छ। अर्को कुरा कस्टमरलाई कस्तो हुन्छ, उहाँहरूले बुकिङ गरिसकेपछि पायो भने त आजै गाडी लिएर जाउँ भन्ने कुरा आउँछ। त्यही भएर हामीले म्यासिभ रूपमा चाहिँ कसरी हामी यो अटो डिलरहरूसँग एग्रिमेन्ट गरेर उहाँहरूलाई सजिलो बनाउने, होइन, हामीले 3 दिनमा कार्यदिनमा गर्ने भन्ने एउटा पार्ट त भइहाल्यो, तर त्यो गर्दाखेरि पनि उहाँहरूले यो अफरहरूलाई ग्र्याब गर्नको लागि अटो डिलरहरूसँगै कुरा गऱ्यो भने उहाँहरूले नै डकुमेन्ट पठाइदिनुहुन्छ हामीलाई।
आफूले लिन चाहेको गाडीको कागजात लिएर बैंक पुग्दा पनि गाडी कर्जा लिन सकिन्छ, तर गाडी कर्जा लिन चाहने ग्राहकले सिधै सम्बन्धित गाडीको डिलर मार्फत कागजात मगाउँदा सजिलो र छिटो पनि हुन्छ। अरू कर्जाको लागि ब्याङ्कले क्युआर कोडबाटै आवेदन दिन सकिने सजिलो व्यवस्था गरेको छ।
Loan processing through QR कोडबाट जस्तो कोही कस्टमरहरूलाई गाडी चित्त बुझ्यो अथवा घर किन्ने भन्नुभएको छ अथवा व्यावसायिक कर्जा चाहिरहेको छ, ब्रान्चमै आउनु पऱ्यो, ब्याङ्कमै आउनु पऱ्यो, सधैँभरि त्यो फिजिबल नहुन पनि सक्छ, टाढा पनि हुनसक्छ। अब भ्याली मात्र होइन, हाम्रो त काठमाडौँ देशभरिको हिसाबमा गर्नु पऱ्यो। अथवा मानिलिउँ फर इक्जाम्पल अहिले गाडीको कुरा गर्दा अटो डिलरका जानुभयो, चित्त बुझ्यो, होइन, लोन लिने कुराहरूमा अब ब्याङ्कसँग कनेक्ट गर्नु पऱ्यो भने अहिले हामीले क्युआर थ्रु प्रोसेसिङ भन्छौँ, त्यसले अझै सहज बनाउँछ, होइन, डिजिटल प्लेटफर्म चलाएर हामीले अहिले जति पनि अटो डिलर्सहरू छ हामीसँग एग्रिमेन्ट भएको, त्यसमा चाहिँ हामीले क्युआर प्लेस गरिदिन्छौँ र उहाँहरूले सजिलै कस्टमरले आफ्नो फोनबाट क्युआर मार्फत लोनको आवेदन दिन सक्नुहुन्छ। र उहाँहरूले त्यो दिइसकेपछि जस्तो फ्यु इन्फर्मेसन छ, होइन। त्यो दिइसकेपछि ब्याङ्कबाट चाहिँ उहाँहरूलाई हामीले गेट ब्याक गरेर कसरी सक्दो चाँडो हुन्छ। एउटा पार्ट त डिलरले पनि डिटेल पठाइदिने भयो, अर्को पार्ट चाहिँ उहाँहरूले आफैले प्रोसेस गर्यो भने पनि अझै चाँडो हुने र त्यो 3 दिन 3 कार्य दिनभित्र उहाँहरूले चाहिँ डेलिभरी अर्डर पाएर गाडी लान सक्ने भन्ने हिसाबमा चाहिँ हामी अगाडि बढेका छौँ।